नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत जनाउँदै प्रस्तुत गरौँ आजका प्रमुख खबरहरूबाट। मुख्यमन्त्री गोले र दार्जिलिङका सांसद राजु बिष्टबीच सिलगढीमा भेटवार्ता। सिक्किममा आरम्भ भयो कोभिडको दोस्रो डोज। राष्ट्रिय सडक सुरक्षा महिनाको समापन, श्रेष्ठ चालकहरू सम्मानित। विधानसभा उपाध्यक्ष समष्टिका निर्माणाधीन सडकहरूको निरीक्षण भ्रमण। अनि बक्सिङ खेलाडी प्रभा गजमेर हरियाणा प्रस्थान। अब पूरा समाचार। मुख्यमन्त्री पीएस गोले र दार्जिलिङका सांसद राजु बिष्टमाझ सिलगढीमा मंगलबार शिष्टाचार भेटघाट भएको छ। मुख्यमन्त्रीले आफ्नो आधिकारिक फेसबुक पेजमा यसबारे जानकारी गराउँदै आफूले सांसद बिष्टसँग भेटेर खुसी अनुभूति भएको मन्तव्य गरेका छन्। मुख्यमन्त्रीले यही ऊर्जा र उत्साहका साथ जनताको सेवा गरून् भन्दै सांसद बिष्टको स्वास्थ्य र सफलताको कामना गरेका छन्। यस्तै प्रकारले सांसद बिष्टले पनि आफ्नो आधिकारिक फेसबुक पेज मार्फत मुख्यमन्त्री पीएस गोलेसँग भेट्न पाउँदा निकै हर्षित भएको उल्लेख गरेका छन्। मुख्यमन्त्री गोलेको नम्रता र उनका जनकल्याणकारी कार्यहरूको सांसद बिष्टले मुक्त कण्ठले प्रशंसा गरेका छन्। सांसद बिष्टले इतिहास, भूगोल, सम्पदा, संस्कृति, भाषा र रगतको नाताले दार्जिलिङ र सिक्किमका मानिसहरूलाई एकजुट गरेको मन्तव्य गरेका छन्। उनले दुवै क्षेत्रका जनताका लागि अझ राम्रो र उज्जवल भविष्यको सुनिश्चित गर्न र क्षेत्रको उत्थानको लागि सिक्किमका मुख्यमन्त्रीसँग मिलेर काम गर्न इच्छुक रहेको बताएका छन्। राज्यमा कोभिड टीकाकरणको दोस्रो डोज आरम्भ भएको छ। मंगलबार एसटीएनएम अस्पतालबाट आरम्भ भएको टीकाकरणको दोस्रो डोजका क्रममा 157 जना स्वास्थ्यकर्मीहरूले टीकाकरण गरे। राज्यका अन्य स्थानमा मंगलबार 445 जना फ्रन्टलाइन कर्मचारीले कोभिडको टीकाकरण लिए। पहिलो र दोस्रो डोज गरेर राज्यमा कुल 602 जनाको टीकाकरण गरियो। स्वास्थ्य विभागद्वारा जानकारी गराइए अनुसार रम्फू प्राथमिक स्वास्थ्य केन्द्रबाट 76 जना फ्रन्टलाइन कर्मचारी, गान्तोकको अर्बन पीएचसीबाट 139 जना फ्रन्टलाइन कर्मचारी, गेजिङ जिल्ला अस्पतालबाट 150 जना र उत्तर सिक्किमको चुङथाङ आईटीबीपीका 80 जनालाई मंगलबार पहिलो चरणको कोभिड टीकाकरण गरिएको छ। भारत सरकारको परिवहन मन्त्रालयले देशव्यापी रूपमा आयोजना गरेको राष्ट्रिय सडक सुरक्षा महिना सिक्किम राज्यमा पनि विविध जनचेतनामूलक कार्यक्रमको साथ पालन गरियो। 18 जनवरीदेखि राज्यव्यापी रूपमा आरम्भ भएको यो अभियान आज राजधानीको एमजी मार्गमा एउटा कार्यक्रमको साथ समापन गरियो। यस अवसरमा राज्यका लोकसभा सांसद इन्द्रहाङ सुब्बा मुख्य अतिथि थिए भने परिवहन मन्त्री सञ्जित खरेल विशेष अतिथि थिए। आफ्नो सम्बोधनमा सांसद सुब्बाले महिनाव्यापी अभियान समाप्त भए तापनि सडक सुरक्षा अभियान र यसबारे प्रत्येक नागरिकको जिम्मेवारी र कर्तव्य कहिले पनि नसकिने बताए। सडक सुरक्षालाई लिएर अरूलाई सचेत गर्ने र आफू पनि सचेत बन्ने पहल एक महिना मात्र होइन, वर्षैभरि गरिनुपर्ने कुरामा उनले जोड दिए। यस एक महिनामा सडक सुरक्षाबारे सचेतना जगाउँदै परिवहन विभाग राज्यका सबै ठाउँहरूमा पुग्न नसके तापनि विभिन्न माध्यमबाट धेरै नै जागरुकता ल्याउन सफल भएको उनले आशा व्यक्त गरे। सडक सुरक्षा र ट्राफिक नियम पालनको आवश्यकतामाथि बोल्दै सिक्किम जस्तो यातायातको एकमात्र भरपर्दो माध्यम सडक मार्ग रहेको पहाडी राज्यमा यसको महत्व अझै बेसी रहेको सांसद सुब्बाले बताए। सडक सुरक्षा र ट्राफिक नियमबारे चालकहरू मात्र होइन, तर प्रत्येक नागरिक सचेत बन्नुपर्छ भन्ने कुरामा जोड दिँदै यस विषयलाई राज्यका प्रत्येक विद्यालयमा पुर्याउनु पर्ने उनले थप बताए। परिवहन विभागको यस एक महिनाव्यापी सडक सुरक्षा अभियानलाई सफल बनाउनमा राज्यका विभिन्न चालक संगठन अनि संघ संस्थानहरूले दिएको सहयोगको निम्ति उनले विभाग र सरकारको पक्षबाट धन्यवाद दिए। यातायात मन्त्री सञ्जित खरेलले राज्यमा पहिलोपल्ट यति बृहत स्तरमा सडक सुरक्षा अभियान चलेको र सफल पनि भएको बताए। यसको निम्ति उनले विभागका अधिकारी, कर्मचारी, विभिन्न चालक संगठन र संघ संस्था साथै सबै हितधारकहरूलाई धन्यवाद दिए। उनले विशेष गरेर गाडीको लाइसेन्स र इन्सुरेन्स अप टु डेट राख्न चालकहरूलाई अपिल गरे। यसका साथै उनले चालकहरूलाई कुनै प्रकारको समस्या भएको खण्डमा आफ्नो कार्यालयको ढोका सधैँ खुल्ला रहेको पनि बताए।
कार्यक्रममा taxi, luxury, heavy vehicle, truck र बस चालकहरूमा सबैभन्दा सुरक्षित चालकहरू चयन गरेर स्टेट ड्राइभर अवार्ड साथै आर्थिक अनुदान पनि प्रदान गरियो। यसरी नै यस महिनाव्यापी अभियानमा आयोजना गरिएको रन फर रोड सेफ्टी चित्रकला र निबन्ध प्रतियोगिताका विजेता विद्यार्थीहरूलाई पारितोषिक साथै चालक संगठन र संघ संस्थाहरूलाई पनि अभिनन्दन जनाइयो। यसको साथै दुर्घटनामा ज्यान गुमाउने दुईजना चालकका परिवारलाई सरकारको तर्फबाट प्रदान गरिने 5 लाख रुपियाँ अनुग्रह राशि प्रदान गरियो। सिक्किम विधानसभाका उपाध्यक्ष तथा योक्सम टासिडिङ समष्टिका विधायक साङ्गे लेप्चाले आज योक्समदेखि चोङ हुँदै छुमाङ, नेसा, चोङराङ जस्ता दुर्गम गाउँहरूलाई जोड्ने निर्माणाधीन सडकको निरीक्षण भ्रमण गरेका छन्। भ्रमण अवधि विधायक लेप्चाले सम्बन्धित विभागका अभियन्ताहरू र ठेकादारसँग कुरा गर्दै कामको गुणस्तरबारे विवरण र जानकारी लिए। उनले सडक निर्माण कछुवा गतिमा नलैजाने साथै गुणस्तरमा कुनै प्रकारको सम्झौता नगर्ने निर्देश दिए। हरियाणाको रोहतकमा अवस्थित एनसीओई बक्सिङ प्रशिक्षण केन्द्रमा प्रशिक्षणको अवसर प्राप्त भएको छ। राज्य तथा राष्ट्रिय स्तरका प्रतियोगितामा भाग लिएर मेडल जितिसकेकी प्रभाले अहिलेसम्म सिङताममा प्रीतम शिलाबाट प्रशिक्षण लिइरहेकी थिइन्। उनले रोहतकमा खेलो इन्डिया अभियानबाट बक्सिङ प्रशिक्षण सहित शिक्षणको अवसर प्राप्त गरेकी छन्। दोसुम निवासी मोहन कुमार गजमेर र भीममाया गजमेरकी छोरी प्रभा गजमेरलाई उनको उपलब्धिका लागि केही दिनअघि सिङतामको शान्तिनगर सुधार समितिले अभिनन्दन जनाएको थियो। हरियाणामा बक्सिङ प्रशिक्षणको अवसर पाएकी प्रभाले यो आफ्नो लागि ठूलो उपलब्धि बताउँदै यसको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा भाग लिने आफ्नो सपना पूरा हुन सक्ने विश्वास व्यक्त गरेकी छन्। उनले आफूलाई सहयोग पुर्याउने प्रशिक्षक, परिवार, साथीभाइ, शिक्षक, विद्यार्थी तथा सबै शुभचिन्तकहरूप्रति आभार व्यक्त गरेकी छन्। सिक्किममा आज कोरोनाको एउटै मामिला थपिएन। हाल कोरोनाको एक्टिभ मामिला घटेर 54 पुगेको छ। आज एकजना आइसोलेसन पूरा गरी सामान्य जीवनमा फर्केका छन्। कोरोना मुक्त भई सामान्य जीवनमा फर्कनेहरूको कुल संख्या 5835 पुगेको छ। सिक्किममा 6135 संक्रमित भेटाइएको थियो भने रिकभरी रेट 96% रहेको छ। रोटरी क्लब अफ गान्तोक साउथले आज यस कोरोना महामारीको समय मानव सेवा नै माधव सेवा हो भन्ने कुरालाई चरितार्थ गर्दै उल्लेखनीय कार्य गर्नेहरूलाई व्यावसायिक सेवा पुरस्कार रोटरी भोकेसनल सर्भिस अवार्ड 2021ले सम्मानित गर्यो। पुरस्कार प्राप्त गर्नेहरूमा सागरनाथ शर्मा, सञ्जय कुमार तामाङ र हिमालयन स्पोर्टिङ क्लब रहेको छ। उल्लेखनीय छ, स्वास्थ्यकर्मी सागरनाथ शर्माले कोरोना कालमा रम्फूको चेकपोस्टमा आफ्नो ज्यानको बाजी लगाएर राज्य बाहिरबाट फर्कनेहरूको स्क्रिनिङ गर्ने काम गरेका थिए भने एकजना 28 वर्षीय युवा सञ्जय कुमार तामाङले रानीपुलको शमशान घाटमा 150 भन्दा अधिक शवको दाह संस्कार गरेका छन्। यसरी नै एउटा खेलकुद क्लब भएर पनि हिमालयन स्पोर्टिङ क्लबले कोरोना कालमा जनसेवाको कार्य गरेको थियो। राजधानी गान्तोकको एउटा होटलमा आयोजित कार्यक्रमबीच लोकसभा सांसद इन्द्रहाङ सुब्बाको बाहुलीबाट उनीहरूलाई यो पुरस्कार प्रदान गरे। आफ्नो सम्बोधनमा सांसद सुब्बाले कुनै पनि काम सरकार एक्लै गर्न सक्दैन भन्दै कोरोना कालमा विभिन्न संघ संस्थाले राज्य सरकारलाई जसरी सहयोगको हात बढायो, त्यो अति नै सराहनीय रहेको बताए। स्वस्थ समाज निर्माण हेतु नशालु पदार्थको कुलतलाई रोक्न सचेतना जगाउँदै साथी नामक संस्थाले दक्षिण सिक्किमको खयरबोटेमा बुधबार सामुदायिक पहुँच कार्यक्रमको आयोजन गर्यो। यसमा स्थानीय 35 जनाले सहभागिता जनाएका थिए। कार्यक्रममा मनोविज्ञानका शोधार्थी रोशनी छेत्री स्रोत वक्ता रहेकी थिइन्। बालक बालिकाका लागि समाजमा असल वातावरण तयार पार्न सामुदायिक स्तरबाट कस्तो योगदान हुन सक्छ भन्ने बारे उनले जानकारीमूलक सन्देश दिएकी थिइन्। नशालु पदार्थको कुलतलाई रोक्न चिकित्सा सहायताको पनि उत्तिकै महत्व रहने बताउँदै उनले लतमा परेकालाई यसबाट निकाल्न अन्य रोग सरह उपचार गराउन आवश्यक रहेको बताइन्। खयरबोटेका वार्ड पञ्चायत सदस्य भीम दुलालले ग्राम पञ्चायत इकाइलाई नशालु पदार्थ मुक्त बनाउन जोड दिँदै साथीलाई यस प्रकारको जागरुकता कार्यक्रमको आयोजनाका लागि धन्यवाद दिए। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य खबरहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।